सारा विश्वभरि नै कोरोना भाइरसको महामारी चलिरहेको छ अहिले पनि। र यस हाम्रो क्षेत्रमा सोनादा क्षेत्र मात्र होइन, एन्टायर पहाडभरि नै जुन प्रकारले प्रवासी मजदुरहरू, स्टुडेन्टहरू विभिन्न राज्यबाट आफ्नो गाउँमा ल्याउने, आफ्नो घरसम्म पुर्याउने जुन काम गर्नुभएको छ, तपाईँलाई अहिले जुन प्रकारले कोरोना वरियर भनेर पनि सम्बोधन गरिन्छ, विशेष गरी हाम्रो सोनादा क्षेत्रका एकजना चालक दाजु है श्री रुस्तम छेत्री हाम्रो यस स्टुडियोमा आज उपस्थित हुनुभएको छ है। विशेष गरी तपाईँको परिचय त दिइरहनु पर्दैन र पनि तपाईँको दर्शकहरूलाई है यो अलिकति फेरि एउटा परिचय तपाईँले तपाईँको आफ्नै मुखारबिन्दबाट।
नमस्कार, र म रुस्तम छेत्री र च्यानल हेरिरहनुभएका सबै दर्शकवृन्दहरूलाई मेरोबाट धेरै स्वागत छ। विशेष कुरा गर्नुपर्दा धेरै महिनादेखि यसरी खटिरहे पनि अब मनको इच्छा र चाहनाहरूले गर्दा म काम गरिरहेको छु। तरै पनि अब अहिले 4 महिनाको अन्तरालपछि धेरै थकित भइसकेको छु। थकित हुनुको कारण काम गरेर डराएर थकित होइन, हाम्रो मानिसहरूको चाहिँ विशेष व्यवहारदेखि नै म थाकिसकेको छु। अझैसम्म पनि धेरै मानिसहरूले एकदमै यो कोभिड-19लाई पनि भन्दा पनि गाउँको त्यो छिछि दूर दूर जुन प्रकारको व्यवहार गर्छ त्यसले नै म धेरै नै थाकिसकेको छु।
तपाईँले सबैभन्दा पहिला अथवा सबै यो दार्जिलिङ, इन्टायर दार्जिलिङका विभिन्न क्षेत्र त ठिकै छ है, तपाईँले पुर्याउनु भयो, त्योभन्दा टाढो कति कहाँसम्म चाहिँ तपाईँले ल्याउनु या पुर्याउनु काम गर्नुभयो यो कोभिड-19को अवधिमा?
विशेष सबैभन्दा टाढो गएको भनेको म युपी गएँ दुईपल्ट, त्यस पश्चात ल्याउनु पनि गएँ र पुऱ्याउनु पनि गएँ।
हजुर, ल्याउनु।
यहाँ अरू तपाईँको बिहार 10 पल्ट भन्दा चाहिँ बेसी गएँ, पटना मुजफ्फरपुरदेखि लिएर भागलपुरहरू धेरै गएँ।
हजुर, कतिपय मानिसहरूले आफ्नो घरमा गाडी हुँदा पनि आफ्नो छोरी, आफ्नो छोरा, आफ्नो नातागोतालाई ल्याउनु जान एकदम डरायो, त्यसमा तपाईँ नै गएर ल्याउनु भयो है, त्यस विषयमा अलिकति जनाइदिनुहोस्।
म विशेष कुरा के छ भने धेरै अचम्मित छु यो कुराहरू लिएर र धेरै अब अहिले त अब हाम्रो पाहाडको सबैको घरमा एक एकवटा गाडी त अब सधैँ हुने नै गर्छ, तर अब यो कोभिड-19को यो आतङ्कले चाहिँ अब मलाई लाग्छ सम्बन्ध पनि ठुलो जस्तो लागेन। सम्बन्ध चाहिँ एकदम सानो, एकदम मान्छेको भावना विचार एकदम सङ्कुचित भएको जस्तो लाग्यो। किनकि आफ्नो घरमा गाडी छ, छोरीलाई लिनु जानु नसक्ने, आफ्नो फ्यामिलीको कसैलाई पनि लिनु जानु नसक्ने, अब यस्तो अवस्थामा म धेरै दुखित छु। किनभने अब बिमारले भन्दा पनि, मैले अघि पनि भने, बिमारले भन्दा पनि हाम्रो यो परिस्थितिले चाहिँ हामीलाई थकित बनाउँदैछ।
तपाईँले आफ्नो विभिन्न गाउँहरूबाट हस्पिटलमा स्वाब टेस्टहरू गर्नु, लानु ल्याउनु पनि गर्नुभयो है, त्यस बेला तपाईँलाई कस्तो लाग्थ्यो?
हेर्नुहोस्, म त विशेष मैले त आफ्नो विचार हुनसक्छ सबै मान्छेलाई यस्तो मौकाहरू पाउँदैन पनि होला, किनभने म भगवान्प्रति आभारी छु, ईश्वरप्रति, किनभने यो मौका मैले पाएँ, मैले यो सेवा गर्ने मौका पाएँ, यसमा म धेरै खुसी छु। तर अब त्यही हो, हस्पिटलतिर लाँदा अब छेउमा पेसेन्ट हुँदाखेरि मलाई डर लाग्नुको भन्दा पनि विशेष चाहिँ अब पेसेन्टलाई चाहिँ अरू मान्छेले यस्तो खालके डर उसको भित्र मनभित्र लगाइदिन्थ्यो कि बिचरा ऊ त त्यसै नै मर्छ जस्तो स्थिति। यसमा म उहाँहरूलाई हौसला दिन्थेँ, केही हुँदैन, तपाईँहरूको छेउमै म बसिरहेको छु त, तपाईँले छिट्टै जाते हुनुहुन्छ। तर कतिजना अब सबै हस्पिटल स्टाफहरू भन्नु सक्दिनँ, धेरैजनाले अब उसको व्यवहारले गर्दा पनि ऊ आफै पनि त्यसै मर्ने स्थितिमा हुन्छ उहाँहरू।
हजुर, तपाईँले जब यो कुनै पनि पिकअप पोइन्टबाट त्यो बाहिरबाट आउनेहरूलाई लानुहुन्थ्यो गाडीमा चढाएर, बाटोमा उहाँहरूको वार्तालाप चाहिँ कस्तो हुन्थ्यो? उहाँहरूलाई के एउटा पोजिटिभको डर थियो, हुन्थ्यो या हुन्थेन है? उहाँहरू तपाईँसँग कस्तो प्रकारको बातचितहरू गर्थ्यो वार्तालाप?
यो भाइको क्वेसन साह्रै राम्रो मन पर्यो।
हजुर
यो त यस्तो अचम्मको कुरा, उदेक लाग्दो कुरा, यो खासमा मानव जातिले गर्नुपर्ने व्यवहारहरू जस्तो चाहिँ लाग्दैन। किनभने हाम्रा भाइ बहिनीहरू जति नै टाढाबाट पनि धेरै दुःख पाएर खाना नखाएर, मतलब 2-3 दिनको ट्रेनको सफर, एउटा मनमा डर, कोभिडसँग पनि बाँच्नुपर्ने र मान्छेको भनाइ पनि सुन्नुपर्ने। हाम्रै नानीहरूलाई कति मुम्बईतिर अब चाइनिज भनेको हामीले भिडियो मार्फत पनि सुन्यौँ।
हजुर,
अब त्यस्तो एकदम असहाय भएर आइरहेको नानीहरू मसँग झर्दाखेरि कसैले अङ्कल म तपाईँको छेउमा बस्नुहुन्छ, तपाईँले खाएको पानी खानु, मलाई मनमा लाग्छ यस्तो छुवाछुत, यस्तो नराम्रो चाहिँ अब यस्तो खालके व्यवहार चाहिँ अब नगर्नुपर्ने मान्छेले। र उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ उहाँबाट त्यस्तो हालतमा आइसकेको बादमा पनि, आएको बादमा पनि अब गाउँमा पनि उहाँहरूलाई डर, उहाँहरूलाई किन डर भन्दा चाहिँ बाटोमा आएर गाउँकोहरूले अब के भन्ने, गाउँकोहरूको गाउँले आएर छुवाछुत पर पर टाढा टाढो जाँदाखेरि त्यो नानीहरूको, त्यो दाजुभाइ दिदीबहिनीहरूको मनमा चाहिँ कस्तो भावना उब्जिन्छ होला।
हजुर।
म पनि त्यसमा अचम्म लाग्थ्यो र उहाँहरूलाई मैले कतिपल्ट होइन यस्तै हो मान्छेको व्यवहार, तर उनीहरू जस्तो हामी हुनु हुँदैन, तिमीहरूलाई त्यस्तो प्रब्लम छैन भनेर म सजेसन गर्थेँ। अरू त्योभन्दा बेसी त म अरू केही गर्नु सक्दिनँ।
हजुर, तपाईँले जब त्यो कुनै एकजना कुनै त्यो माइग्रेन्ट्स लेबर या कुनै स्टुडेन्टलाई घरसम्म पुऱ्याउँदा या गाउँसम्म पुऱ्याउँदा जब गाउँको मान्छेहरूले उनीहरूलाई घरमा नराखेर क्वारेन्टाइन सेन्टरमा राख्दा तपाईँलाई कस्तो फिल हुन्थ्यो त्यति बेला?
हेर्नुहोस्, अब अहिले त अलिकति अलिकति भए पनि अहिले कन्ट्रोल, तर पहिला चाहिँ एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो। आमा अब भाइ घरमा कोही या छोराछोरी घरमा आइसकेपछि आमाले छेउमा आउनु नहुने, अब बाउहरू छेउमा आउनु नहुने, छिछि दूर दूर, त्यसले गर्दाखेरि धेरै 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 नराम्रो लाग्थ्यो। र उहाँहरूलाई क्वारेन्टाइन सेन्टरमा राख्दाखेरि चाहिँ अब कति जग्गा चाहिँ अब धेरै सबै जग्गा त भन्दिनँ, कति जग्गा चाहिँ मतलब जेलभित्र हालेको जस्तो पनि अनुभव हुन्थ्यो, बाहिर निक्लिनु नदिने, बाँसले घेरेर राख्ने। अनि कोभिड-19 कसरी सुरु हुन्छ, कसरी लाग्छ, के हुन्छ भन्ने कुरामा चाहिँ अझै पनि अहिलेसम्म पनि आजसम्म पनि मान्छेलाई भित्री ज्ञान चाहिँ छैन जस्तो मलाई लाग्छ।
हजुर, विशेष गरी तपाईँले त्यसरी पुऱ्याउनु जाँदा तपाईँलाई पनि भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो है। गाउँको मानिसहरूको तपाईँमाथिको कस्तो खालको रियाक्सन हुन्थ्यो त्यो टाइममा?
यो प्रश्नको उत्तर धेरैपल्ट दिइसकेँ। यो प्रश्नको उत्तर, प्रश्न आउने बित्तिकै उत्तर दिनुभन्दा पहिला मलाई हाँस उठ्छ, माइन्ड नगरिदिनुहोस्। अब खानु त कुरै छोड्नुहोस्, सिधै म अगाडि पुग्ने बित्तिकै तपाईँलाई कुनै पनि एलाउड छैन, तपाईँ हाम्रो दोकानमा तपाईँको पैसा पनि लिइँदैन र गाउँकोहरूले भनेछ तपाईँलाई यहाँ आउने एलाउड छैन। र अब चिया एक जग्गा चाहिँ भाइ अब सानो सोधिहाल्नु भयो, म चिया दिएँ। अब हुनु पनि 5 बजीदेखि घटेको मान्छे राति 9 बजिसकिसक्यो, भोक लागेर तिर्खा लागेर अन्त साह्रै भएर आए, दाजु अलिकति चिया दिनुहोस् न एक गिलास भन्दा बिचराले अब दिनु चाहिँ दियो, जग्गा पनि म भन्दिनँ, मान्छेको नाम पनि भन्दिनँ, र चिया चाहिँ खाएँ। तर मेरो मनमा एउटा उत्सुकता लागिरहेको थियो कि गिलासलाई हेर्नुपर्छ मैले, त्यो गिलास चाहिँ के गर्ने हो भनेर। अब ड्राइभरको आँखा हो, म गाडी चाहिँ अनुहार चाहिँ अगाडि, तर हेरिरहेको थिएँ लुकिङ ग्लासमा पछाडि गाडी घुमाउँदै घुमाउँदै हेर्दा चाहिँ जस्तो मैले गाडी घुमाएर अलिकति अगाडि बनाएको लात्ताले दिएर गिलास त अब कहाँ पुग्यो पुग्यो, म त्यतिखेर चाहिँ मैले देख्न सकिनँ। अब त्यस्तो खालको छुवाछुत र खानापिनाहरूको पनि अब पछि पछि त होइन राम्रै पनि हुन्थ्यो, तर म आफै बोकेर पनि जान्थेँ।
हजुर,
एउटा अब अर्को एउटा अचम्मको घटना छ, त्यो त धेरै दिन भएको छैन, यो 3-4 दिनको कुरा हो। त्यसरी नै रोटी घरबाट खाजा लगेर गएको थिएँ, रोटी र आलु खाएँ, रोटी सोटी खाएँ। मान्छेहरू त अब त्यही हो, तपाईँको कोही बाहिरबाट मान्छे आएपछि भिड, मतलब भिडमा आउने त्यो त्यस्तो हुँदै थियो। र मैले एउटा रोटीको टुक्रा चाहिँ सट्टसँगले कुकुरलाई यसो दिएको, एउटा दिदी नै हो, मभन्दा अलिक ठुलो नै, हत्तालेर म त हटफेल भएको जस्तो लाग्यो, भाइ नदिनुहोस् न कुकुरलाई भनेर हत्तालेको। त्यो चाहिँ म जिन्दगीमा त्यो कुराहरू भुल्दिनँ।
त्यस्तो प्रकारको घटनाहरू तपाईँको जुन त तपाईँ त्यसरी पुऱ्याउनु जानुहुन्छ है, तपाईँलाई घरमा परिवारमा कस्तो प्रकारको व्यवहार गरिन्छ त्यस टाइममा, समयमा?
धेरै धेरै छ, धेरै धेरै। हेर्नुहोस्, मेरो पनि अब फ्यामिली भएको मान्छे, नानी छ, छोरा छोरी छ, मिसेस छ, मेरो सबैजना आमाहरू सबै हुनुहुन्छ। तर पनि एउटा मान्छेलाई एउटा इच्छा, यो काम गर्नुलाई इच्छा जाग्नुपर्छ, त्यसै मान्छेले यो गर्नु सक्ने काम होइन। मैले अघि पनि भने, फेरि भन्दैछु, यो मौका मलाई ईश्वरले दिएको हो। सबै मान्छेको यो भाग्य हुँदैन यस्तो खालके चाहिँ मतलब सेवा गर्ने मौका पाउनु चाहिँ। र घरमा आउँदाखेरि अहिले होइन, म त्यस्तो केयरलेस त गर्दिनँ, मेरो आफ्नो रुम छ, मेरो अलगै बाथरुम टोइलेट मेरो अलगै छ, म त्यसरी केयरलेस गर्दिनँ। र म चाहिँ नडराएको कारण चाहिँ मेन कुरा चाहिँ के छ भने, एक त सेवा गर्ने इच्छा छ, प्लस यो कोभिड-19 र मतलब कोरोना भाइरसदेखि चाहिँ कसरी बाँच्नुपर्छ भन्ने चाहिँ धेरै ज्ञान मैले राखेको छु। त्यसले गर्दा म नडराई काम गर्छु। हुनसक्छ त्यो नहुने कुरा होइन, कति बेला अन्जानमा पनि त्यो कोभिड-19 या कोरोना भाइरसले एट्याक गर्नु सक्छ होला, त्यसमा त कसैको केही नै लाग्दैन। तर जति सक्दो चाहिँ अब जोगिने कोसिस चाहिँ गरिरहेको हुन्छु।
हजुर, विशेष गरी है यसै सन्दर्भमा तपाईँले यो प्रवासी मजदुरहरू ल्याउनु लानु कार्य गर्नुको साथसाथै तपाईँले सुरुदेखि नै विभिन्न क्षेत्रमा है यो रिलिफहरू सहयोग लाने ल्याउने त्यस्तो कार्यहरू पनि गरिरहनु भएको छ है, त्यस विषयमा अलिकति।
म त्यो पनि थियो, म पनि हामी यो हाम्रो फ्रेन्ड्स फर एभर, प्रथम त फ्रेन्ड्स फर एभर र म एउटा जिएनएलएफको कार्यकर्ता भएको हुनाले हामीले पनि मतलब कन्ट्रिब्युट गरेर त्यो कति जग्गा रिलिफहरू बाँड्यौँ र फ्रेन्ड्स फर एभरका भाइ बहिनीहरूले धेरै सहयोग गरेका छन् र उहाँहरूकोसँग पनि धेरै रिलिफहरू बाँड्नु गए र मेरो गाडीको भाडा रिजनेबल कि कोही बेला तेल मात्रै हालेर हिँड, कोही बेला अब त्यस्तै हो, त्यसरी पनि काम गऱ्यौँ। र जिएनएलएफमा त अब यादै छ, अब हामी त्यो धेरै फन्ड नभएको पार्टी भएकोले गर्दाखेरि हामीले आफू आफू साथीभाइहरू कन्ट्रिब्युट गरेर मैले पनि अब यसरी कोभिड-19मा अलिअलि कुदेको पैसाहरू जम्मा गरेर त्यो रिलिफ दिने पनि काम गरेँ। अनि पर्सनल मेरो तर्फबाट कोही बेला अब 500 रुपियाँ 1000 रुपियाँ कमायो भने 500 रुपियाँको रिलिफ लगेर त्यो कोही घरमा चाहिँ नपुग्दो छ त्यहाँ पनि पुऱ्याएर आज पनि मेरो एक दुई जग्गा म पुऱ्याइदिन्छु। त्यसो गरेर मैले काम गर्दैछु। यो कमाउनुको लागि होइन, केही गर्ने सोच राखेकोले गर्दा आज मैले काम गर्दैछु र आउने भविष्यमा पनि फेरि यस्तो कुनै आपदहरू परेमा म सदैव तयार छु।
मामरिङमा पनि तपाईँ हिजो अस्ति है तपाईँलाई एउटा सानो सम्मान गर्यो है, यसका साथसाथै तपाईँलाई एउटा नामसुमा पनि सम्मान गर्यो, कस्तो लाग्यो तपाईँलाई यस प्रकारको तपाईँले एउटा सोसल वर्करको रूपमा है सेवा पुर्याउँदा अनि विभिन्न सङ्घ संस्थाले त्यसको मूल्याङ्कन गरेर तपाईँलाई सम्मान गरेकोमा कस्तो अनुभव गर्नुभयो?
जो मलाई अब हेर्नुहोस्, कसैले पनि यसरी सम्मान दिँदाखेरि दुखी हुने त कुरा आउँदैन, खुसी नै छु, मलाई धेरै खुसी लागेको छ। अरूभन्दा पनि सबैभन्दा खुसी उहाँहरूले सम्मान दिनुभयो समाजमा, उहाँले केही गर्नुभयो भनेर यो हाम्रो रीतिरिवाज पनि हो एउटा, र धेरै खुसीको कुरा, म उहाँहरूलाई धन्यवाद दिन्छु। नाम्सुमा पनि त्यस्तै भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र अब यस्तो कामहरूमा चाहिँ सबैजना आएर अलिकति अगाडि बढेर काम गरिदिए चाहिँ अझै म खुसी हुने थिएँ। र धेरै जग्गा छ भन्नुपर्ने कुरा, भन्नु पनि अप्ठ्यारो, मान्छेले के के सोच्ला, तर हेर्नुहोस् सोनादा जस्तो एउटा जग्गामा यहाँ शिक्षितहरू छ, धेरै राम्रो मान्छेहरू पनि छ, अब धेरै कविता लेख्ने कविहरू के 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 भन्छ, तर यो फिल्डमा आएर चाहिँ सबै जिरो भएको मैले देखेँ। किनभने सोनादामा एउटा क्वारेन्टाइन सेन्टरको धेरै खाँचो थियो, तर हेर्नुहोस् सबैजना मिलेर गर्दा नि प्रत्येक समाजले आएर एउटा न एउटाले हुँदैन, यहाँ कहीँ गयो त्यहाँ हुँदैन, र कसैले पनि मतलब आएर हामीले हाम्रो समाज हाम्रो नयाँ भाइ बहिनीको लागि केही गर्नुपर्छ भन्ने सोच राखेन। यसमा चाहिँ म धेरै दुखी छु।
हजुर, जब तपाईँले ल्याउनु जानुहुन्छ कुनै स्टुडेन्टलाई, कुनै प्रवासी मजदुरलाई है कहीँबाट ल्याउनु जानुहुन्छ, तपाईँलाई कस्तो प्रकारले एउटा पारिश्रमिक या भाडा दिने गरिन्छ?
त्यो राइट हो। हेर्नुहोस् भाडाको यो उहाँले भाइले सोध्नुमा धेरै खुसीको कुरा, किनभने धेरै मान्छेहरूको विचार कस्तो हुन्छ भने बहुत कमायो, बहुत कमायो, योपालि चाहिँ एउटा दुईवटा गाडी छ, गाडीहरू थुप्रै छ मेरोमा, धेरै कमायो भन्ने सोच राख्छ, तर यो सोच गलत हो।
हजुर हजुर
र यो एन्सर चाहिँ मैले दिनुभन्दा जसलाई मैले लिएर आएको छु आजसम्म अब 400-500 कहाँ के के भइसक्यो होला, त्योभन्दा पनि बेसी हो, 1000जना जस्तो ल्याइसक्यो होला, उहाँहरूलाई सोधेको राम्रो। म चाहिँ एन्सर दिनु चाहदिनँ अहिलेसम्म, किनभने जुन चलिआएको रेटभन्दा 1 रुपियाँ पैसा कसैलाई बेसी लिएको छुइनँ। मैले धेरैजनालाई डिजल मात्रै हालेर, तेल मात्रै हालेर एनजेपीदेखि घर पनि पुऱ्याइदिएको छु, उहाँहरूले पछि तपाईँहरूलाई भन्ला। र धेरै फ्यामिलीलाई सोनादादेखि फ्रीमा पनि पुऱ्याइदिएको छु। कसैलाई पनि मैले आफ्नो मुखले तोकेर अहिलेसम्म भाडा लिएको छुइनँ। र उहाँहरूले जति पनि कमायो भन्ने मान्छेलाई धेरै धेरै तपाईँहरूको आशीर्वाद लागोस् मलाई। र कोही बेला चाहिँ पैसाको बिना पनि काम गर्नु धेरै राम्रो हुन्छ।
तपाईँले अहिले कोरोना भाइरसको कोरोना महामारीमा कोरोना वरियर भएर एउटा काम गरिरहनु भएको छ। अन्तमा इन्टायर यो सोनादाको जनता, सम्पूर्ण जनता लगायत यो सोनादा क्षेत्र संलग्न विभिन्न चियाबारीमा रहेका बासिन्दाहरूलाई तपाईँले एउटा सोसल वर्करको हैसियतमा के सन्देश दिन चाहनुहुन्छ?
विशेष दुई जोडेर तपाईँहरू सबैलाई म बिन्ती गर्छु, दुई हात जोडेर हेर्नुहोस्, कोरोना भाइरस कोभिड-19 हल्ला हल्ला गरेर मलाई लाग्छ यो लाग्छ तर्सेर घरमा बसेर मान्छेको छेउमा, मेरो छेउमा नआएर, मेरो गाडीको छेउमा नआएर त्यो प्रब्लम सल्भ हुने होइन। प्रब्लम तपाईँहरू सबैले आफैले क्रिएट गर्नु हुँदैछ, किनभने तपाईँहरू बजारमा आउँदा देख्दैछु भिडाम भिड, ठेलाठेल, ब्याङ्कमा हेऱ्यो ब्याङ्कमा भिड, हेल्थ सेन्टरमा हेऱ्यो हेल्थ सेन्टरमा भिड, सब्जी दोकानमा भिड। र यसरी भिडदेखि टाढो बस्नुहोस्, सोसल डिस्टेन्सिङमा बस्नुहोस्, तपाईँलाई कोरोना भाइरसले एट्याक गर्दैन। हरेक प्रत्येक भिडभाड जग्गामा मास्क लाउनुहोस्, हातमा सेनिटाइजर गर्नुहोस्, नत्र भने तपाईँहरूले मदेखि टाढो बसेर या कुनै पनि त्यो परदेशबाट आएको भाइ बहिनीहरूदेखि छिछि दूर दूर टाढो गर्नुभन्दा पहिला तपाईँहरू नै सधैँ होसियार बस्नुहोस् र सोसल डिस्टेन्सिङ चाहिँ सबैभन्दा ठुलो उपाय हो। तपाईँहरूलाई साह्रै त्यो कुरामा ज्ञान छैन भने मेरो फोनमा कसैको फोनमा पनि फोन गर्नुहोस्, त्यहाँ दबाई छ तपाईँहरूलाई। तपाईँहरूलाई भोलिको दिनमा रिङटोनले भन्छ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने, सबै त्यो रिङटोन सुनेर चाहिँ तपाईँ आफ्नो व्यवहार त्यसरी गर्नुहोस्, तपाईँहरू सधैँ सुरक्षित रहनुहुनेछ।